प्रचण्ड भनेको नेपालको धर्म संस्कृति नेपाल सिद्ध्याउन प्रचण्डले भारतले नोएडामा पालेको एउटा चाहिँ नेटनुक दर्जे हो, नसकेर मात्रै ऊ क्रान्तिकारी भएको। प्रचण्ड र माधव त क्रिस्चियन नै हुन्, यिनीहरूले कुनै क्रिस्चियन मारेनन् नि। माओवादीले कुनै एक क्रिस्चियन पादरी मार्यो? मारेन, तर धर्मगुरु मार्यो। प्रचण्डलाई इन्डियाको मानाले, इन्डियाको दानाले, उहाँको रगत नै नेपालीको विरुद्धमा छ, उहाँको शरीरमा इन्डियाको रगत बगेर। माधव र झलनाथ जस्ता बौला कुकुर हुने त अनि बौला कुकुर के हुन्छ? आफ्नै मालिकलाई टोक्ने, आफ्नै मालिक देखेपछि भुक्ने। हाम्रो जुम्लातिर एउटा उखान छ कि मेरा पाले कुत्ता मै देखे भुक्ता, माधव र झलनाथ मेरा पाले कुत्ता मै देखे भुक्ता। प्रचण्डलाई सेनाले तह नलाउनेको प्रचण्ड हिजो काङ्ग्रेसलाई छानी छानी काट्यो, यमदूत थियो। अहिले प्रचण्ड देउबाको साग पखालेको पानी खान पनि तयार छन्।
देवदूत।
ओली एमालेको रिसले त्यति बनाउने को हो? ओली मात्रै नभइदिएको भए प्रचण्डले देउबा र रामचन्द्रलाई दलाई लामा बनाउँथ्यो।
वामदेवको के हुन्छ अब हालत? को हुन् वामदेव?
वामदेव चाहिँ वामदेव भनेको स्वस्थानीकी चन्द्रावती, त्यो स्वस्थानीको शराब पढेर के खाउँ भन्दा भुइँमा जड्यो, भुइँमा जाउँ भन्दा चाहिँ खरानी भयो, खरानी पनि खाउँ खाउँ भन्दा हावाले उडाइदियो।
कहाँ छन् वामदेव? कसरी बतासले उडायो? अब कहाँ छ त उहाँको फोरम? अब के गर्नुहुन्छ उहाँ? नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिइसक्नुभयो।
अब त्यो पुराना एमालेका दिन सम्झने पानी छम्किने उहाँले। झलनाथलाई प्रधानमन्त्री बनाउने पनि एमाले हो। रौतहटमा बस्न टिक्न नसकेर विराटनगरमा बैङ्कको खजान्ची भएको माधव नेपाललाई टिपेर प्रधानमन्त्री बनाउने पनि एमाले हो। अहिले यस्ता चाहिँ रेबिज रोग लागेर मेरा पाले कुत्ता मै देखे भुक्ता अरू कसैलाई नदेख्ने एमाले, जसले एमाले जन्मायो, जुन एमाले उहाँहरूको आमा हो, उसैलाई नै टोक्ने, उसैलाई नै भुक्ने यस्ता बौला कुकुरको उहाँ आत्महत्या गर्नुहुन्छ कि या त प्रकाशको बाटोमा सुशील कोइराला र चाहिँ प्रकाश जस्तै अस्पताललाई नभेटेर दुर्घटना हुन बेर छैन। सेनापति काण्ड प्रचण्डको धन्धुकारी खलनायक उनले कोतपर्व मचाउँथे। त्यो दिन यदि कुलबहादुर खड्काको जिम्मामा कमान्डिङ गइदिएको भए रुङमाङ्गत कटुवालको आज 12औं पुण्यतिथि भइसक्थ्यो। 58मा ल्याएर कुहिएको आलु ल्याएर अहिले दुई माधव र झलनाथ अरू दुई कुहिएका आलु बनाउनु भयो उहाँले, अनि अरू आलु कुहाउनलाई वामदेव ल्याउने। अब
अब कहाँ छ त उहाँको फोरम?
बस्ने वृद्ध भत्ता पाउँछ त नबालेपछि त उहाँ हो, न नेपाली जस्तो छ, न इन्डियन जस्तो छ, न वामपन्थी जस्तो छ, न काङ्ग्रेस जस्तो छ, न विद्वान जस्तो छ, न नेता जस्तो छ।
दसौँ महाधिवेशन
न बाले न पछि त बाबुराम हुन्। प्रचण्डको टाउकोमा पालै पालो, प्रचण्ड एउटा सर्प हो, उसको टाउकोमा पानी पालै पालो हानेर काङ्ग्रेसले एमाले मारिसकेका हुन्। तर एकअर्कालाई चिलाउन लागि फेरि पुच्छरमा तेल लगाएर जोगाइयो, अब जोगाइन्न। अहिले ओलीले देउबा प्रचण्ड माधव झलनाथको अगाडि अरू कसैको हाइट पुग्छ? एक रातमा चाहिँ फलप खान्छन् साथीहरू।
तपाईँहरू नेकपा एमालेको निष्ठावान कार्यकर्ता हो कि केपी ओलीको दास हो?
हो, त्यही नै हो। तपाईँहरू नेपाली नागरिक हो कि इन्डियन दास हो भन्छ यो प्रश्न गर्ने जतिलाई।
दर्शकवृन्द नमस्कार, चुरोकुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोमा हामी देशकै सबैभन्दा ठुलो party communist party Nepal communist party एमालेको दशौं महाधिवेशनमा केन्द्रित भएर संवाद गर्दैछौँ। एमालेको दशौं महाधिवेशनमा पूर्व प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्ने भन्ने हिसाबले चर्चा परिचर्चा थियो। हिजोको दिनसम्म सन्नाटा थियो एमाले भित्र केपी ओलीको विपक्षमा को उठ्ला सन्देह थियो। के भीमरावलले केपी ओलीको विरुद्ध अध्यक्षमा उम्मेदवारी दिएलान् त, त्यो हिम्मत गर्लान् त भन्ने प्रश्न थियो। जो 10 भाइ च्यापेर माधव नेपालसँग विद्रोह गरेर आएका भीम रावलको बोली नफुट्दाखेरि मान्छेहरू लागेको थियो केपी ओली सर्वसम्मत अध्यक्ष बन्नेछन्। तर हिजोका दिनदेखि केपी ओलीलाई भीम रावल घाँटीमा अड्केको मासुको डल्लो जस्तो बन्न पुगेका छन्। उनले केपी ओलीलाई सर्वसम्मत अध्यक्ष बन्ने बाटोमा तगारो बन्ने घोषणा गरेका छन्। के भीम रावलले केपी ओलीलाई चुनौती दिन खोजेका हुन् या भीम रावललाई नेकपा एमाले भित्र अपमान गरिएको हो? किनभने पार्टी कार्यालयबाट उनलाई अध्यक्षको उम्मेदवारी घोषणा गर्ने ठाउँ समेत दिएन भनेर उनी रिपोर्टर्स क्लबमा रोदन गर्दै थिए। साँच्चीकै भीम रावल र 10 भाइ अन्यायमा परेका हुन् या केपी ओली किन सर्वसम्मत अध्यक्ष बन्न खोज्थे? यी विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। यसका निमित्त नेकपा एमाले भित्र आफ्नो छुट्टै छवि बनाएका वैचारिक नेता जसको लेखन वाककटुता अत्यन्तै दर्शकका लागि रुचिकर रहन्छ, दयालबहादुर शाही आजको चुरोकुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म एमालेका नेता दयालबहादुर शाहीलाई चुरोकुरोमा स्वागत गर्छु। शाहीजी, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँकै क्षेत्रका, तपाईँसँग कहिले पानी बाराबार जस्तो हुने, कहिले एकदमै नजिक हुने। भीम रावलले केपी ओलीलाई त चुनौती दिए नि, केपी ओलीलाई सर्वसम्मत अध्यक्ष बन्ने बाटोमा तगारो बने। उनले केपी ओलीलाई सर्वसम्मत अध्यक्ष हुनै दिएनन्, एउटा इतिहास रच्दै थिए केपी ओलीले। के भन्नुहुन्छ भीम रावलको यो गतिविधि, यो क्रियाकलाप, यो घोषणालाई? मैले यहाँबाट सुरु गरेँ।
अब यसलाई अब त्यो इतिहास केही छैन। ओली अहिले तारे जमिन पर, तारा जमिनमा अवतरण भएको तारा जस्तो राष्ट्रिय विभूति। उहाँले एउटा विरासत छोड्नुभयो। पृथ्वीनारायण शाह, बीपी कोइराला, मदन भण्डारीपछि एउटा विरासत छोडेको नेता हो। केपी ओली अध्यक्ष हुनुभन्दा अगाडि यो देशको हालत के थियो? दुईवटा संविधान सभा असफल भएर अर्को संविधान पनि बन्छ कि बन्दैन है, भारतको यो चाहिँ इसारामा अर्को संविधान पनि एउटा ध्वस्त हुने, असफल हुने, देश असफल राष्ट्र हुने खतरामा थियो। त्यस्तो अवस्थाको देशलाई अहिले भारत जस्तो एउटा लयमा रहेको दक्षिण एसियाको दादा देशले पनि ईर्ष्या गर्न लागेको देश जो नेपाल बनेको छ, यसको श्रेय र अगुवाई ओलीलाई जान्छ।
अब तपाईँहरू
सुन्नु न मेरो कुरा। र एमाले त्यही बेला ओली अध्यक्ष आउनुभन्दा अगाडि एमाले के थियो भन्दाखेरि काङ्ग्रेस र माओवादीको सुरक्षा छाताभन्दा छुट्टै अस्तित्व एमालेको हुन्छ कि हुन्न भन्ने थियो भने अहिले सारा चाहिँ प्रतिपक्ष एक ठाउँमा आएर एमालेदेखि हायल कायल भएर इसरायलले जलेको अवस्था छ। त्यसो भएको हुनाले यत्रो विरासत उहाँले देश र पार्टीको निम्ति ल्याउनु भयो। त्यसैले उहाँलाई त्यो सर्वसम्मत अथवा कसैको धारेहात निन्दा प्रशंसाको कुनै अर्थ लाग्दैन। र उहाँले अहिले एमालेमा मनमोहन र मदनको भन्दा ठुलो इतिहास रच्दै हुनुहुन्छ। त्यो के हो भन्दाखेरि मनमोहन अधिकारी दुई, माधव र झलनाथ पनि चारै नेताको भन्दा ओलीको इतिहास कसरी रचियो भन्दाखेरि मनमोहन दुई कार्यकाल पाँचौँ र छैटौँ महाधिवेशनबाट अध्यक्ष जित्नुभयो, निर्वाचित हुनुभयो, तर उहाँ सेरेमोनियल अध्यक्ष हुनुहुन्थ्यो, ओली जस्तो कार्यकारी अध्यक्ष हुनुहुँदैन थियो। मदन भण्डारी मालेको चौथो महाधिवेशन र एमालेको पहिलो पाँचौँ महाधिवेशनबाट कार्यकारी महासचिव जित्नुभयो, तर उहाँ मनमोहन एक कार्यकाल पार्टी प्रमुख भएको हुनाले उहाँ एक कार्यकाल पार्टी प्रमुख हुनुहुँदैन थियो, कार्यकारी महासचिव मात्रै हुनुहुन्थ्यो। त्यसपछि माधव पनि दुई पटक महासचिव त जित्नुभयो उहाँले छैटौँ र सातौँमा, तर छैटौँमा मनमोहन अध्यक्ष हुनुहुन्थ्यो, उहाँ माधव पार्टी प्रमुख थिएन नि, एक कार्यकाल मात्रै हुन् माधव नेपाल। झलनाथ खनाल 46 यो 39मा महासचिव हुनुभयो, 65मा अध्यक्ष जित्नुभयो, तर उहाँले 39को महासचिव उहाँको कार्यवाहक मात्रै हो, 65को अध्यक्ष मात्रै हो उहाँको। त्यसो भएको हुनाले दुई कार्यकाल कार्यकारी अध्यक्ष भएको इतिहास ओलीले मात्रै रच्दै हुनुहुन्छ, रच्दै हुनुहुन्छ भने रच्दै हुनुहुन्छ, रच्दै हुनुहुन्छ।
तर नहुँदै त भन्न भएन नि त, ओली एकचोटि हुनुभयो, अहिले घोषणा भइसक्यो, भीम रावलले पनि त जित्न सक्छन् नि।
अब अहिले यो ओलीको प्रचार हामीले हिजो माधव झलनाथ बलियो हुँदाखेरि उहाँहरूले 150 5% मनोनित एकलौटी गर्दाखेरि हामीले ओलीको प्रचार गर्नु पर्यो। अहिले ओलीको प्रचार गर्नु निन्दा हुन जान्छ, उल्टा चाकरी हुन जान्छ। अहिले यो चिसो भनेको कोकाकोला यो नबोलाउँ यतातिर।
एउटा प्रश्न सोधौँ,
मेरो बानी के हो भन्दाखेरि हेर्नुहोस्, कहीँ भिडमा अनाकन्टार भिडमा कोही जान सकेन भने डोजर चलाउने बानी छ। अहिले यो चौरमा चाहिँ साइकल चलाउने कम्पिटिसन गर्ने मेरो बानी छैन। अहिले ओलीको प्रचार गर्ने समय होइन, छोडिदिनु। यो हेर्नु होला, आसार चाहिँ चकित हुन्छ।
गर्नै पर्दैन।
म त बरु हाम्रो राहुल कमरेलले उहाँले एउटा पहिचान साहस गर्नुभयो, यसको लागि धन्यवाद छ।
म राहुलको विषयमा कुरा गर्नुभन्दा अगाडि
तर उहाँले सहमतिमा जानुपर्छ ढिलो चाँडो। यो
होइन, त्यहाँ आउनुभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो क्या, तपाईँको उत्तरबाटै मलाई प्रश्न सोध्न मन लाग्यो। तपाईँले तारे जमिन पर भन्नुभयो केपी ओलीलाई, नम्बर 1।
हो विभूति, राष्ट्रिय विभूति
नम्बर 2 विभूति भन्नुभयो, राष्ट्रिय विभूति। तपाईँहरू नेकपा एमालेको निष्ठावान कार्यकर्ता हो कि केपी ओलीको दास हो?
हो, त्यहीँनिर हो। तपाईँहरू नेपाली नागरिक हो कि इन्डियन दास हो भन्छ यो प्रश्न गर्ने जतिलाई। किन सुन्नुहोस्, नेपालको संविधान 2072 को घोषणा एक यस्तो युगान्तकारी घटना हो जो दरबार र दिल्लीले नचाहँदा नचाहँदै नेपाली जनताको बलमा भएको छ। र सुन्नु न, त्यसको नेतृत्व सुन्नुहोस्, यसो हुन्छ, यो रेलका डिब्बाहरू सबै एकै रङका हुन्छन् हेर्नुहोस्, त्यो इन्जिनवालो डिब्बा र पछाडि घिसारिने डिब्बा एउटै हुँदैनन्।
केपी ओली सुशील कोइरालाले गरे,
इन्डियाले रिस ओलीप्रति गर्छ कि सुशील कोइरालाप्रति गर्छ, त्यहाँबाट बुझ्नुहोस् न।
सुशील कोइरालालाई भारत विरोधी भनिन्थ्यो, केपी ओलीलाई सूर्यबहादुर पछि भारतको भक्त भनिन्थ्यो।
सुशील होइन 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 होइन, त्यो भनिन्थ्यो होला, तर अहिले इन्डिया के छ, हामीले प्रचण्ड खेलाउन सक्यौँ, दरबार खेलाउन सक्यौँ, काङ्ग्रेस खेलाउन सक्यौँ, तर ओली सकेनौँ। ईर्ष्या छ, कुण्ठा छ। सांस्कृतिक राष्ट्रवाद समेतले अहिले सांस्कृतिक जो हिन्दू सांस्कृतिक राष्ट्रवाद जो छ त्यसको नाभि भारत जनसङ्ख्याको हिसाबले आफू लिन चाहन्थ्यो, ओलीका कारणले नेपाल भइरहेको छ। यो ऋषि मुनि जति
होइन, ओली कम्युनिस्टको नेता हो कि धर्मको नेता हो? कहिले चाहिँ पशुपतिमा गएर जलहरी चढाउनुहुन्छ, कहिले चितवनमा गएर ठोरी भनेर चाहिँ राम र लक्ष्मणको मूर्ति स्थापना गर्नुहुन्छ।
हो त्यहाँनिर तपाईँको धर्म र धर्म आस्थासँग जोडिन्छ, संस्कृति देशको विरासतसँग जोडिन्छ। उहाँले देशको संस्कृतिको, देशको इतिहासको धरोहरको वकालत गर्नुभएको हो।
होइन, कम्युनिस्ट पार्टीको नेताले मार्क्सवादको व्याख्या गर्ने हो कि धर्मको व्याख्या गर्ने हो?
फेरि हो तपाईँ त्यहीँनिर गलत हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी हो, रुसी कम्युनिस्ट पार्टी हुन्छ, आफ्नो देश पहिला हुन्छ, त्यसपछि कम्युनिस्ट जोडिन्छ। त्यसो भएको हुनाले नेपालको कम्युनिस्ट पार्टीले नेपाली जस्तो हुनुपर्छ।
अनि यो कुरा केपी ओलीलाई संविधान बनाउँदा थाहा थिएन। 2072 को संविधान बन्दा धर्मनिरपेक्षता लेख्न हुँदैन, त्यत्रो संविधानको नेतृत्व गरेको भनेर दास बन्न खोज्नुभयो तपाईँ, नेपाली जनतालाई दास बनाउन खोज्नुभयो, केपी ओलीलाई थाहा थिएन?
तर तपाईँको कुरा त्यहाँनिर कुरा गलत छ, बुझ्नुभयो नि। प्रचण्ड र माधव त क्रिस्चियन नै हुन्, यिनीहरूले कुनै क्रिस्चियन मारेनन् नि। माओवादीले कुनै एक क्रिस्चियन पादरी मार्यो? मारेन, तर धर्मगुरु मार्यो होइन।
नारायण प्रसाद पोखरेल,
त्यहाँ लमजुङको एउटा अधिकारी टिचर पनि मार्नुभएको छ। त्यसैले मुक्तिनाथ अधिकारी प्रचण्ड भनेको नेपालको धर्म संस्कृति नेपाल सिद्ध्याउन प्रचण्डले भारतले नोएडामा पालेको एउटा चाहिँ नेटवर्क दर्जे हो, नसकेर मात्रै ऊ क्रान्तिकारी भएको।
मुक्तिनाथ अधिकारी।
बादल विप्लव जो रुकुम रोल्पामाबाट उठेका कमान्डरलाई कन्भिन्स गर्न नगरेर सकेर मात्रै क्रान्तिकारी भएको ऊ प्रचण्ड र Baburam made in India, made in Noida हुन्, बुझ्नुभयो नि। यसो भएको हुनाले त्यो त सुन्नु न,
अनि यो कुरा 2074 सालमा कम्युनिस्ट पार्टी माओवादी र कम्युनिस्ट पार्टी एमाले बीच कार्यगत एकता गर्दा, पार्टी एकता गर्दा दयालबहादुर शाहीलाई केपी ओलीलाई थाहा थियो कि थिएन?
थियो हामी सुधार केन्द्र हौँ, उग्र वामपन्थीहरू गद्दारहरूलाई सुधार केन्द्र हो एमाले।
किन गरे?
उहाँहरू सुध्रिनुहुन्छ कि भन्ने भर्ना आउनुभयो, तर भइदियो के भन्दाखेरि अगाल्लो ग्याङका अर्धपागल माधव र झलनासँग मिलेर अर्धपागलहरूले गुरुलाई पिटे जस्तो हो। हेर्नुहोस् यो उल्टा, यी अर्धपागलहरू हुन्। हामी सुधार्ने चरणमा सुध्रिन्छौँ भनेर सुधार गृहमा आए, तर पागल पागल मिलेर कहिलेकाहीँ गुरुलाई हानिदिन्छ नि त, त्यस्तो ठान्नु न।
त्यसो भए तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो संविधानको नेतृत्व गर्ने केपी ओली भनेर, तर उनीहरूले के भन्छन्? तपाईँले त केपी ओलीलाई राष्ट्रिय विभूति बनाउने भन्नुभयो, तारे जमिन पर भन्नुभयो, सारा भन्नुभयो, तपाईँकै पार्टीका नेताले केपी ओलीलाई फादर अफ नेसन भनेर पनि घोषणा गरिसके। होइन, के विधि गुलामी गरे हो नेताको भने के पाउनलाई गरिरहनु भएको छ यस्तो?
हो त्यो तपाईँहरूको चेतना स्तर हाम्रै कमजोरी हो त्यो। नेपालको विद्वत वर्ग, नेपालको प्रेस जगत, उहाँहरूको इन्डियाको पैसाको अगाडि तपाईँको चेतना स्तर हामीले उकास्न नसकेको अभिव्यक्ति हो। हामी आफ्ना बाउको छोरा हो, ओलीका छोरा त होइनौँ नि, तर देश निर्माणको निम्ति बाउको कारोबार छोडेर हामीले ओलीलाई काम थापेको।
ओली बा भन्नुहुन्छ,
देश निर्माणको निम्ति ओली बा भनेर त्यो सम्पत्तिको निम्ति भए त हामी चाहिँ म विनोद चौधरीलाई भन्छौँ नि बा, सम्पत्तिको निम्ति ओली सम्पत्तिवान भएर हो र होइन। देश गृह निर्माणको एउटा असल गुरु, सद्गुरु, देशलाई एमाले भनेको अहिलेको देशको गुण हो, नेसनल गुण, राष्ट्रिय गुण हो, र सबै अटाउने एउटा गुण निर्माण बनाइराखेका छौँ। बिपी पछि अहिले त काङ्ग्रेस त यो के हो भन्दाखेरि झोले गणेशमान र कृष्णप्रसाद गिर्जालाई रुवाउने, गिर्जा जस्तो चाहिँ एउटा घामा नेतालाई पनि घिसार्ने अपराधी हुन् नि माधव र के अरे यो रामचन्द्र र देउबाको पुस्ता त यस्तो अपराधी पुस्ता हो, यो खन्चुवा पुस्ता होइन। यस्ता पुस्ताले माधव र प्रचण्ड झलनालाई तालमेल देलान सोध्नुहुन्छ यो चुनावको अघिल्लो दिनमा यो कसो फ्याँक्छन्।
चुनावसम्म गठबन्धन गर्ने रे नि त।
त्यसैले यस्ता निर्घिणी गिर्जा र गणेशमान र कृष्णप्रसादलाई रुवाउने, गिर्जालाई पनि खेदाउने अपराधीहरूको डफ्फाको बिचमा देश सुम्पिएका छन् माधव र प्रचण्डले। यो यिनीहरूले भोग्छन्। कृष्णप्रसाद र गणेशमानले त पार्टी छोडे, प्रचण्ड र माधवको सौन्दर्यकर्मी हुन्छ काङ्ग्रेस।
तपाईँहरूलाई डर लाग्यो है यिनीहरू गठबन्धन बन्यो भने त एमाले 0 शून्य हुने सम्भावना हुन्छ।
हामी सुन्नु भए म त हुँदैन, सुन्नु त्यो होइन, हामी जे हुने त्यो मात्रै पनि हो, जे गर्दा पनि हुन्छ, उनीहरूले जे गर्दा पनि हुन्छ, गठबन्धन गरेर आउनुहोस् नगरेर आउनुहोस्, बुझ्नुभयो नि।
अनि किन तपाईँहरू तडप्या त यसरी? अनि उनीहरूको गठबन्धनलाई किन धारे हात लाएर गाली गर्नु पनि? अनि जमानत त जफत होला नि त तपाईँहरूका।
सुन्नुहोस्, प्रचण्डलाई छोडेको ठाउँ भरतपुर हुन्छ, त्यहाँ चाहिँ सिग्री सिग्री घर घरमा सिग्री बाँडेर मात्र जित्नुपर्ने आउँछ। काङ्ग्रेसले छोडेको ठाउँ तपाईँ यो विद्यासुन्दरको मोडेलले जित्छौँ हामी। यहाँ काङ्ग्रेसले 6 सिट जितेको ठाउँमा माओवादीले 2 सिट जितेको ठाउँ, एमाले जम्मा 2 सिट जितेको ठाउँमा विद्यासुन्दरले जित्नुभयो नि। जे गर्दा हुन्छ, तर हामी के भन्छौँ, हुने के हो त्यो मात्रै भन्छौँ। यी कुनै लायक नै होइनन्। माधव प्रतिद्वन्द्वी हुनुपर्छ। विभूति बीपी कोइराला जस्तो टक्कर, उनबाट प्रशिक्षित पङ्क्ति उनीहरूले 48मा कृष्णप्रसाद गणेशमान कृष्ण त्यो पङ्क्ति र गिरिजाबाबु जस्तो एउटा कर्मठ देश दौडामा हिँड्ने नेता, त्यो सबै भएर एमालेलाई
होइन, काङ्ग्रेसका शीर्ष नेताहरूको किन तपाईँले गुणगान गाउनुहुन्छ भने क्या?
त्यही त उहाँहरूसँग थियो पार्टी, हाम्रो विचार अलग भए पनि देश निर्माणको निम्ति उहाँको जीवन गएको छ, बुझ्नुभयो नि। त्यसो भएको हुनाले जीवन एउटा प्रतिपक्षी त्यो त हामी उहाँ सत्तापक्ष सुन्नु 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 त्यो दुलले नुहाउँछौँ भन्दैनौँ, एउटा पाटो गिरिजाबाबुको त्यो राम्रो पाटो हो, तर उहाँले 3 वर्ष जो 48देखि 51सम्म प्रतिपक्षलाई विश्वासमा लिएर जुन देशलाई लय प्रगतिमा लिनु पर्थ्यो त्यसको ठाउँमा उहाँ उद्योग बेच्नेतिर लाग्नुभयो, उद्योग बेचेर खानुभयो।
होइन, हिजो गिरिजा प्रसादकै विरुद्ध होइन र तपाईँले रेलिङ भाँचेर काठमाडौँमा त्यत्रो नारा जुलुस गरेको, देश ठप्प पारेको, 58 दिनसम्म संसद अवरुद्ध गरेको तपाईँहरू होइन?
एमाले हराउनलाई उहाँले चाहिँ कमिसन गाएर पैसा जम्मा गर्नुभयो। खुमबहादुर र गोविन्दराज जस्ता चाहिँ अख्तियारमा पुर्याउने काम के हो भन्दा पैसा जम्मा गराउने गिरिजाबाबु, अख्तियारमा पुग्ने उहाँ, त्यो पैसा लुटेर एमालेलाई 48को 51को 56को चुनाव हराइयो।
51मा त ठुलै भन्नुभयो नि तपाईँहरू।
हुँदा हुँदै हामी 2/3 आउनु पनि सक्थ्यो, त्यो पैसाले गर्दाखेरि हामी जम्मा 8 सिट मात्रै बढिनु हो।
तर नि गिरिजाप्रसाद कोइरालाले 48देखि 51सम्म ध्वस्त बनाएको देश
तर मेरो मान्छे सुन्नु, ध्वस्त होइन, जति बन्नु सक्थ्यो त्यो एउटा केही पनि कुरा ठिक्क बोल्नुपर्छ के, ध्वस्त होइन। उहाँले धेरै राम्रा काम पनि गर्नुभयो, जग सुरुवात, निजीकरण, आर्थिक समृद्धि धेरै गर्नुभयो, तर जति गर्ने हो त्यो नगरेको विरोध थियो।
तपाईँहरूको पनि त सहयोग रहेन नि त। प्रमुख प्रतिपक्ष त संसदको त मुख्य हो नि त।
नै त्यहाँ कमी कमजोरी त्यही बेला एमाले पनि एउटा सिकारु पार्टीको कमी कमजोरी यता पनि रह्यो होला होइन। 63मा त हामीले पाठ सिक्यौँ नि त, सबै हामी पनि राम्रा भन्दैनौँ, तर अहिले मैले राम्रो भन्ने नाममा सबै दुलले नुहाएर गिरिजाबाबु सबै राम्रो हुनुहुन्थ्यो मैले भन्न खोजेको हो।
अब यसो गरौँ नि त, केपी ओलीको तपाईँहरूले धेरै बखान गर्नुभयो, केपी ओलीलाई नेता हो क्या? केपी ओली राजनेता हुनु होला, देशको नेता हुनु चाहिँ होइन, जनताले मान्छन्, तर तपाईँहरूले देवता गरेर देवत्वकरण किन गरे क्या?
हो त्यो नै हो, देवत्व होइन, मान्छे नै भन्छु म। सुन्नुहोस्, अब आफैसम्म मदन भण्डारी नरहेपछि, बीपी गणेशमान नरहेपछि, कृष्णप्रसाद नरहेपछि त्यो जतिको विद्वत, त्यो जतिको त्यागी, उहाँको जतिको मार, यो लोकतन्त्रको मार परेको र भार पनि परेको, प्रचण्डलाई सेनाले तह नलाउनेको प्रचण्ड हिजो काङ्ग्रेसलाई छानी छानी काट्थ्यो, यमदूत थियो, अहिले प्रचण्ड देउबाको साग पखालेको पानी खान पनि तयार छन् एमालेको रिसले।
देवदूत
त्यति बनाउने को हो? प्रचण्डलाई त्यो राज्यले 11 पुस्ता अगाडि पृथ्वीनारायण शाहले बनाएको सेनाको पनि सिम नचलेको प्रचण्डलाई अहिले प्रचण्ड देउबाको चाक पखालेको पानी खान तयार छन् अहिले प्रचण्ड। त्यस्तो बनाउने को त? हिजो छानी छानी देउबालाई गोली हाने होइन, गिर्जालाई भ्याकुरले लड्छु यसका बाउको देश हो भने होइन, त्यस्तो मान्छेले ल्याउने, एकै ठाउँमा ल्याउने शक्ति को हो?
को?
ओली। ओली मात्रै नभइदिएको भए प्रचण्डले देउबा र रामचन्द्रलाई दलाई लामा बनाउँथ्यो।
अब तपाईँ यसरी व्याख्या गर्नुहुन्छ,
तपाईँ एउटा कुरा, त्यो दिन सेनापति काण्ड प्रचण्डको धन्धुकारी खलनायक उनले कोतपर्व मचाउँथे, त्यो दिन यदि कुलबहादुर खड्काको जिम्मामा कमान्डिङ गइदिएको भए रुक्माङ्गद कटुवालको आज 12औं पुण्यतिथि भइसक्थ्यो। त्यसैले यस्तो धन्धुकारीलाई नोएडा पठाउनुपर्छ। यो जनबलले नपठाए एक दिन सैन्य विद्रोह भएर पनि प्रचण्डको कालगतिले मृत्यु हुँदैन यो देशमा। उहाँले यो देशमा बस्ने नैतिक हैसियत नै गुमाइसक्नुभयो।
अब तपाईँ यसो भन्नुहुन्छ,
उहाँ जङ्गल जानुहुन्न, हेर्नुहोस्, उहाँ नोएडा जाने हो फेरि पनि।
अब तपाईँ यसो भन्नुहुन्छ दयालजी, प्रचण्ड के भन्छन् भने मैले त भनेकै थिएँ आगोसित खेल्दा, सुन्नु न, आगोसँग खेल।
पानी दुई बाल्टिन पानी खन्याउँछु, ओलीले पनि भन्नुभएको सुन्नुभयो होला नि, आगोलाई दुई बाल्टी पानी खन्याउँछौँ, खन्याएका हौँ।
त्यसपछि प्रचण्डले के भन्यो भने,
र अब अर्को पनि हुन्छ, प्रचण्डको टाउकोमा पालै पालो, प्रचण्ड एउटा सर्प हो, उसको टाउकोमा पानी पालै पालो हानेर काङ्ग्रेसले एमाले मारिसकेका हुन्, तर एकअर्कालाई चिलाउन लागि फेरि पुच्छरमा तेल लगाएर जोगाइयो, अब जोगाइन्न।
तर प्रचण्डले के भन्यो भने केपी ओलीलाई मैले त्यति मात्रै भने अब त बढी गऱ्यो भने राजनीति नै कोल्याप्स पारिदिन्छु, समाप्त पारिदिन्छु भने त सुन्नुभयो होला नि दसैँ तिहारको सम्मुख।
हगुल्टाले समुद्रमा चाहिँ ज्वाँ गरेर सुकाउँछु भने जस्तो आफै निप्छ, बलेको हगुन्डो समुद्र सुकाउँछु भनेर डुब्यो भने के हुन्छ, आफै निप्छ।
अब अर्कोतिर हेर्नुहोस् है, केपी ओलीले संविधान बनाएको भन्नुभयो, दुईचोटि संसद विघटन गरेर व्यवस्था नै कोल्याप्स पार्ने खतरामा लगाए त फेरि केपी ओलीले हो भनेर आरोप लाउँछन्, संविधान ध्वस्त पार्न खोजेको, व्यवस्था ध्वस्त पार्न खोजेको
यता यता यो प्रश्नको म यो प्रश्नमा म बहस नै गर्दिनँ।
किन?
संसदीय व्यवस्थामा यहाँ चाहिँ प्रचण्डलाई खुसी पार्नका लागि र तपाईँको चोलेन्द्रको जेठो ज्वाइँको केही लेनदेन मिलेर यो अर्को भएको छ, बुझ्नुभयो कि नै? यहाँतिर नजाउँ।
होइन, तपाईँले अघि भन्नुभयो नि भीमरावले आरोप त यही लगाएका छन् नि केपी ओलीलाई, पार्टी फुटाएको, दुई दुई पटक संसद विघटन गरेको, 7वटै प्रदेशमा मध्ये 6वटा प्रदेशमा एमालेको नेकपाको सरकार थियो, सबै ठाउँ गुमाएको, पार्टीलाई तहस नहस पारेको, यस कारण पनि केपी ओलीले दुई पटक प्रधानमन्त्री एक पटक अध्यक्ष भइसकेको उमेरले पनि अब साथ दिन्न, अब त मै हो भनेर हिजो आरोप लगाएको सुन्नु भएन?
आरोप लाउनु भयो। उहाँले पनि 2 वर्षसम्म प्रचण्ड र माधवलाई गाल गर्न सिकाउने, उकास्ने यो गर्नमा वामदेव र राहुल कमरेडको पनि हात छ। यो नकोट्याउँ होइन, नकोट्याउँ भन्नु नपरोस्।
होइन, कोट्याउनै पर्ने स्थिति देखियो त, उहाँले त भनिसक्नुभयो हिजो।
उहाँ राम्रो भइदिएको भए पनि यो पार्टी यहाँ ठाउँमा पुग्दैन थियो। अहिले त अहिलेको जो एमाले छ नि, यो एमाले सुरुदेखि नै ओलीसँग भइदिए भए माधव नेपालले महाधिवेशनमा 500 पनि भोट पाउँदैन थिए। कुरो बुझ्नुभयो नि, नौ महाधिवेशनमा माधव र अनि एमालेको स्थायी कमिटी र पोलिट ब्युरोमा ओलीकै बहुमत हुन्थ्यो।
भन्नुको नौ महाधिवेशनमा
अनि त्यो व्हिप जारी गरेर कुनै सरकार ढल्ने अवस्थै हुँदैन थियो। यता कुरातिर नजाउँ। तर जे भए पनि घिउ पोखियो दालैमा, जनमत जनताको चेतनामा फ्युज गएको छैन, यी पुराना कुरा नकोट्यौँ।
होइन, पुरानो भन्दा पनि
तर उहाँले जो उठे अरू औसत अरू उपाध्यक्ष सचिव अरू नेताभन्दा
सबैभन्दा धेरै मत दिएर जितेको उपाध्यक्ष नवौँ महाधिवेशनमा
त्यो उहाँले ल्याउनु भएन, हामीले दिएका हो। बुझ्नुभयो नि कसरी हो सुन्नु न। उहाँको इमान्दार भोट त जति माधवले पाए उति हो नि, जति उहाँले बढी भोट पाउनुभयो ओली टिमकाले उहाँले सहानुभूति गरिएको भोट हो नि त त्यो त। हैसियत हो भने अध्यक्ष भएर जित्नुपर्ने नि त उतिखेर। त्यसैले यो आलु खाएर पेडा लगाएको धाक दिन सुहाउँदैन। भोट बढी पाउनुभएको तथ्य हो, तर वास्तविकता के हो भन्दाखेरि ओली क्याम्पकै मान्छेले उहाँलाई भोट हालेको हो। किन भन्दाखेरि के थियो भन्दाखेरि अध्यक्ष र महासचिवमा भोट हाल्नु र 5वटा उपाध्यक्षमध्ये एकालाई चान्सले भोट हाल्नु अलग कुरा हो, अल्टरनेटिभ भोट हो नि त त्यो। त्यसो भएको हुनाले पार्टीको संवेग के थियो भन्दाखेरि म त फिल्ड मार्सल हो पार्टीको, मलाई थाहा छ। म त्यो नवौँ महाधिवेशनको महाधिवेशन प्रतिनिधि हुँ, म केन्द्रीय सदस्य पनि लड्न सक्थेँ, तर मैले यो जीवन ओलीको जीवन मरणको लडाइँ हो, म केन्द्रीय सदस्य लडेर मैले भोट माग्नुपर्छ, म फाल्टु भएर ओलीलाई भोट माग्नुपर्ने हुन्छ भनेर मैले उम्मेदवारी नलडाएँ। मलाई थाहा छ ओलीको होस नै थिएन त्यतिखेर। त्यतिखेर के भन्थ्यो भन्दाखेरि ओली बटको उभारले के भन्थ्यो भन्दाखेरि अध्यक्ष र महासचिव जिताउने हो, सबै पदमा हराएपछि पार्टी फुट्छ है, उपाध्यक्ष र सचिवहरू घनश्याम योगेश, भीम रावल, अष्टलक्ष्मीहरूलाई माया गर्नुपर्छ भन्ने थिए। म तिरदेखि शिरसम्म गरेर यिनलाई हान्नुपर्छ भन्नेवाला थिएँ।
सबै सकाउनुपर्छ भन्नेमा हुनुहुन्थ्यो,
हो तँ जस्ताका कारणले पार्टी टुक्रिन्छ है भन्ने ओली टिमकै मान्छे थिए, ती भोट पाउनुभएको हो। अझ पनि उहाँ उपाध्यक्षमा राम्रो भोट पाउनुहुन्छ, उहाँले यो उम्मेदवारी फिर्ता लिनुपर्छ होइन, तितापिरीको अवस्था होइन, मै मिलाउँछु। अहिले मलाई सुदूरपश्चिमको नाताले यो दयाल त कहिले भीम रावलको भइगएको पनि भन्ने पनि छन् हेर्नुहोस्।
भयो र तपाईँ
तर मैले भन्ने भीम रावलको भने म ओली छोडाइ छैन, त्यसपछिको रोजाइ तपाईँ हो मेरो, हामी एक क्षेत्रका मान्छे हौँ, ठुलो चाहिँ झगडा नलिउँ, यो देशले पनि थेग्न सक्दैन, एमाले पनि थेग्न सक्दैन। हिजो पनि मैले उहाँलाई भने प्रचण्ड र माधव ओलीलाई मिलाउनुहोस् मैले भनेको हुँ। अहिले कम्तीमा उहाँ दुईजना मिल्नुपर्छ, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, अमृत बोहरा जस्ता यो पार्टीको निम्ति जीवन होमेका नेताहरू हुनुहुन्छ, उहाँहरूले मिलाउनुहुन्छ। र ओलीलाई मैले हिजो पनि भनेको छु, महाधिवेशनमा पनि भन्छु, के हुन्छ भन्दाखेरि इतिहास ट्राफिक हो भने राजनेता ट्रक हो र उसँग जोरी खेल्नेवाला साइकल हुन्। साइकलले उत्तेजित गर्न सक्छन् तर ट्रकले चाहिँ युगोमा आउनुहुन्न। मदन भण्डारीले, मैले हिजो केपी कमरेडलाई भने, कमरेड जसरी मदन भण्डारीले सिपी र मनमोहनलाई विश्वासमा लिएर पाँचौँ महाधिवेशनमा 2049 सालमा 35 जनाको केन्द्रीय कमिटी निर्विरोध जसरी घोषणा गर्नुभयो, त्यसरी तपाईँ 335लाई शून्य थपेर 350 पुर्याउनुहोस्, 15को ठाउँमा 121 पुर्याउनुहोस्। तर के छ भन्दाखेरि हिजोको दुई ध्रुवीय र एक ध्रुवीय एउटै होइन। सबै तपाईँले माग्न आएका छन्, म तपाईँलाई माग्न आएको छैन, तपाईँलाई सुझाव दिन आएको छु भने मैले ओली कमरेडलाई।
के हो भन्दाखेरि यदि तपाईँले यो पार्टीको केन्द्रीय कमिटी सर्वसम्मत बनाउन सक्नु भएन र त्यहाँबाट सबैलाई मुस्कानसहित र जोससहित पठाउन सक्नु भएन भने तपाईँले माधव प्रचण्ड र झलनाथलाई देउबा भक्त हनुमानहरूको एउटा यो सत्तारूढ गठबन्धनलाई सघाएको ठहरिन्छ। त्यसो भएको हुनाले हिजो के थियो, मैले उहाँलाई भने तपाईँ न सचिवालयमा बहुमत हुनुहुन्थ्यो, न स्थायी कमिटीमा हुनुहुन्थ्यो, न पोलिट ब्युरोमा हुनुहुन्थ्यो, न केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो। त्यति भएर पनि तपाईँ नैतिक बलले 2.5-3 वर्ष त टिक्नुभयो नि। तर अहिले तपाईँलाई के छ भने तपाईँका विरोधीलाई मुसलले बेल्ने जस्तो शक्तिशाली केन्द्रीय कमिटी आउँदैछ। त्यो हो भने तपाईँले स्थायी कमिटी र सचिवालयमा के अरे यो पदाधिकारीमा अरूलाई ठाउँ दिएर तपाईँको केही बिग्रिनेवाला छैन। र एक थरी ओलीका अहिले सहायकहरू पनि जति खतरा भीमरावलहरूको यो अनावश्यक ओलीलाई दोष दिएर अरू मिनी खालका प्रचण्ड माधव हुने कमजोरी पनि भीमरावलको एउटा समस्या हो। अर्को ओलीको नाम बजाएर 8-10 वर्षमा आफ्नो योग्यताभन्दा पनि ओलीको आडले आफ्नो बाटो क्लियर गर्ने खराब सहायकहरू पनि ओलीलाई झ्याउ हुन्। उहाँहरूले चाहिँ सुख दुःखमा साथ दिनुभयो, धन्यवाद छ, तर सङ्कट निम्त्याएको अर्को पाटो हो। सङ्कट निम्त्याउनु, सङ्कट टार्नु, सङ्कट आउनै नदिनु एउटा पाटो हो, सङ्कटमा साथ दिनु अर्को पाटो हो, सङ्कटमा धोका दिनु अर्को पाटो हो। अहिले ओलीसँग सहायकहरू कस्ता छन् भन्दाखेरि सङ्कटमा धोका दिने निकृष्ट नै भइहाले, अर्का सेकेन्ड टाइपका मात्रै छन् जो सङ्कटमा साथ मात्रै दिए बापत बजाएर खाने। उहाँले मदन भण्डारी जस्तो अतिरिक्त काम गर्न सक्ने होइन।
समय यति बेला छ, मौका छ।
सिपी र झलनाथलाई पनि थेगेर मदन भण्डारीले त पार्टी थेगेको हो नि त सेकेन्ड म्यान भएर पनि। मदन र मनमोहन, माधव र झलनाथलाई बोकेर पनि केपी ओलीले सेकेन्ड म्यान भएर पनि पार्टी चलाएको, त्यस्तो नेता छैन। अहिले ओलीको आडमा आफ्ना 10 वर्षपछिका शत्रु सिद्ध्याएर खाइहालौँ भन्ने पाटोले यो त्यो प्रवृत्तिले अलिकता यो तिनजना अब अहिले 10 बुँदेवालालाई किन चाहिँ उहाँले चाहिँ चिड्याउने? त्यो चिड्याउनु भनेको त माधव र झलनाथले बाटो तताएर ठिकै गरेछन् भन्ने लाग्छ।
अब नि
अनि
भीम रावलले पनि बाटो ततौलान् भन्ने डर हो
सुन्नु, डर होइन कि हामीले आफ्नो राम्रो हुने हो, कोही बसे बस्छन् नबसे बस्छन् एउटा कुरा, तर हामीले राम्रो हुनुपर्छ भनाइ हो।
होइन? तपाईँहरूले यता चित्त बुझाउन नसके त उता उनको ठाउँ छ नि त।
अनि अर्को त्यो जान्छ हो। अर्को बादल, जो बादलको टिम पङ्क्ति पनि के छ, पाएको मन्त्री पाएका सांसद छोडेर प्रचण्ड छोडेर आएको छ। यहाँ घर चाहिँ बस्न आएको त होइन नि, देश बनाउन आएको हो नि त। तर चुनावमा गएछ भने के छ भन्दाखेरि यहाँ समाज 10 बुँदेवाला मात्रै हार्दैनन्, माओवादीबाट पनि हार्नेवाला छन्। अनि एमालेहरूले पाउने पद के हुँदैछ भन्दाखेरि बल्छी हुँदैछ। खाँदाखेरि त माछाले किरो खान्छ, तर बल्छी खाएर मर्छ। त्यसो भएको हुनाले सहमतिमै मिलाउनुपर्छ
अब तपाईँले भनेको कुरा एकदमै जायज छ।
हो।
कुरो कहाँनिर रह्यो भने वरिष्ठ उपाध्यक्षको दाबी गरिरहेको थिए भीम रावलले। आजसम्म पनि, हिजोसम्म उनले एकछिन हिजोसम्म उनले घोषणा गरेनन् अध्यक्षको लागि। केपी ओलीसँग निरन्तर बार्गेनिङ गरे वरिष्ठ उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष, तर ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष दिने भएपछि ईश्वर पोखरेल रिफ्रेस भए, भीम रावल ह्याङ भए, त्यसपछि अध्यक्ष घोषणा गरे भनिन्छ नि, किन नदिए केपी ओलीले तपाईँले भने जस्तो
त्यो एउटा नेताहरूको दुवै सही बोल्नुपर्छ। हेर्नुहोस्, राहुल कमरेडलाई सुरुमा 51मा मन्त्री पनि उहाँले केन्द्रीय कमिटी सदस्य नभएरै मन्त्री पाउनुभएको हो। 49को केन्द्रीय सदस्य होइन उहाँ। त्यसपछि शपथ ग्रहण नगरेर गृहमन्त्री पाउनुभयो उहाँले, होइन।
माधवको पालामा?
अनि ओलीले त्यसलाई उसिनेर उहाँले चाहिँ उप प्रधानमन्त्री नै बनाइदिनु भयो। अब बनाउने बेला लिफ्टबाट लिने, छतबाट खसाल्ने। अब त्यो हिजो दिने कुरो लिनेको पनि कमी कमजोरी छ त्यहाँ, बुझ्नुभयो कि नै?
त्यही भयो।
अब उहाँको बानी पऱ्यो, यसो गरेर पाइन्छ भन्ने पऱ्यो, होइन। नत्र ईश्वर पोखरेल 35 सालको संस्थापक नेता, 2 कार्यकालको महासचिव, होइन। उपाध्यक्ष त 5वटा हुन्छन्, सचिव 7वटा हुन्छन्, त्यो सेरेमोनियल पद हो, बुझ्नुभयो नि? जो वान पद छ नि, महासचिव, जिल्लाको अध्यक्ष, पार्टीको महासचिव, पार्टीको अध्यक्ष, यी पद भने वान पद छन् नि, त्यो पद चान्चुने पद होइन। ती अरू 6-7 मध्ये एक पुग्नु र त्यसैले राहुल कमरेडले पनि अब उहाँलाई कसरी दिने?
होइन, यति दिया भए के हुन्थ्यो र? ईश्वर पोखरेललाई कसरी दिने? ईश्वर पोखरेललाई कसरी दिने?
अष्ट सुन्नु, बजाएको भरमा दिने, धम्काएको भरमा दिने, सुरेन उहाँलाई युवराज गेवाली र अष्टलक्ष्मीलाई किन दिने? उहाँको इतिहास अष्टलक्ष्मी र युवराज गेवालीको बराबर हो, धम्की त बढी होला, बुझ्नुभयो नि, संवेदनामा खेल्ने पारहरू त बढी होला।
तर राष्ट्रवादको कुरा गरेर भने केपी ओली भन्दा बढी राष्ट्रवादी भीम रावल देखिएका छन्
राष्ट्रवाद के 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 युवराज गेवाली र अष्टलक्ष्मी के इन्डियन नागरिक हुन्, अराष्ट्रियवादी हुन्? त्यसैले कसैले पनि माग्दाखेरि आफ्नो हैसियत, इतिहास, बुझ्नुभयो नि, पाँचौँ महाधिवेशन जो केपी ओली पनि जेलमा बस्दाखेरि पार्टी संस्थापन गर्ने मध्येमा पर्छन् यी अमृत बोहरा र युवराज गेवाली।
होइन? भीम रावलको पनि सुदूरपश्चिममा चान्चुने योगदान त छैन, तपाईँ आफै देखिरहनु भएको छ त,
चान्चुने योगदान त्यहाँतिर नजाउँ, हेर्नुहोस्, बुझ्नुभयो नि, मलाई होइन आउनुभयो त्यो पङ्क्ति जो प्रदेशमा वर्चस्व थियो भन्ने थियो नि, उहाँले माधव र झलनाले बुझाएर आउनुभयो।
किन तपाईँलाई गाह्रो हुन्छ भन्न? होइन, त्यत्रो गुमाएर आउनु भएको छ, स्याक्रिफाइस गर्नु भएको छ पार्टीको लागि। हेर्नुहोस् त, एमाले एमाले भनेर बस्नु भएको छ, जान सक्नुहुन्थ्यो नि त उता।
सेक्रिफाइस केही होइन, त्यही त सुन्नु न, त्यो त आउनुभयो, धन्यवाद छ होइन, कलङ्कबाट जोगिनु भयो, सँगसँगै अर्को पाटो पनि हो, किनभने अहिले माधव र झलनाथ जस्ता बौला कुकुर हुने त अनि बौला कुकुर के हुन्छ? कुकुर तिन किसिमका हुन्छ, दुई किसिमका हुन्छन् हेर्नुहोस्। एउटा कुकुरले के गर्छ, वफादार हुन्छ, 12 वर्षपछि मालिक आए पनि चिन्छ, उसको पछाडि लाग्छ। अर्को बौला कुकुर के हुन्छ, आफ्नै मालिकलाई टोक्ने, आफ्नै मालिक देखेपछि भुक्ने। हाम्रो जुम्लातिर एउटा उखान छ कि मेरा पाले कुत्ता मै देखे भुक्ता, माधव र झलनाथ मेरा पाले कुत्ता मै देखे भुक्ता। त्यस्तो एउटा दुई मध्ये तिनवटा हुनु भएन भीमरावल कमरेडलाई बधाई छ। तर कमी कमजोरी ओलीका कारणले मात्रै होइन, सबैका कारणले बिग्रेको छ, त्यो पनि स्वीकार्नुपर्छ। एक
तर यसरी भित्तैमा पुर्याउँदा याक्दा घाँटी याक्दा भोलि भीम रावल पनि फट्केर उता नजालान् भन्ने के छ र कारण?
ए बा यो के हो भन्दाखेरि मैले भन्ने गर्छु कि सङ्कट पार्टीको जीवनमा सबैले आउँछन्। हेर्नुहोस्, मनमोहन बुढिने बेला एक्लै हिँड्नुभएको थियो। मदन भण्डारीले उहाँको पनि केही स्वार्थ थियो होला, सम्भावना देख्नुभयो होला, तर मदन भण्डारीले माधव जस्तो चाहिँ लोभी नेता भइदिए भए मनमोहनको त्यति उद्धार गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन। मदन भण्डारीले के गर्नुभयो, भयो हुँदा खाँदाको पार्टी फोडेर आफ्नो जातको नाममा पार्टी खोल्ने लहर चलेको बेला अर्का पार्टीकोलाई ल्याएर आफू 2 नम्बर बस्नुभयो नि त, मनमोहनको उद्धार त भयो नि त। त्यसैले त्यस्ता मनमोहन पनि सम्हालिनु भयो नि त, जीवनभर पार्टी फोडेर हिँड्नुभयो, एक्लै हिँड्नुभयो, पुष्पलालसँग पनि मिल्नु भएन, तुलसीलालसँग पनि मिल्नु भएन। पछि मालेका भर्खरका केटासँग पनि दिएको सम्मानमा बस्नुभयो, देशको प्रधानमन्त्री हुनुभयो, उप प्रतिपक्ष दलको नेता हुनुभयो। मनमोहन र गणेशमानदेखि राजा वीरेन्द्रले पनि ईर्ष्या गर्ने ठाउँमा त पुग्नुभयो नि त। त्यसैले सम्हालिन जान्ने भने आफैलाई फाइदा हुन्छ। यो ओलीका निम्ति मदनका लागि मात्रै होइन नि, भीम रावल पनि ओलीले पनि हिजो माधव र झलनाथबाट त बारम्बार जसरी पनि कि माधव आउनुपर्ने कि झलनाथ आउनुपर्ने, सबै लागेर ओलीलाई हराउनु पर्ने, त्यो बेला टुकिरिया भए त सिपीकै हालत हुन्थ्यो नि त। त्यसले धैर्य गरे मान्छे सिपी हुन्छन्, सुन्नु न, धैर्य गरे केपी हुन्छन्।
तर उहाँले
दुःख उही हो, इतिहास बराबर हो, योगदान बराबर हो, जीवन त केपीको पनि सिपीको पनि क्रान्तिमै गयो नि त।
हतार गरे सिपी।
तर धैर्य गर्यो, एउटा लाइन पक्र्यो, पार्टी र देशको स्पिरिट के हो भन्ने थाहा पाउनु पर्यो। त्यो स्पिरिटभन्दा बाहिर गएनन् भनेपछि केपी हुन्छन्, कुण्ठित भयो भनेपछि सिपी हुन्छन्। हेर्नुहोस्, त्यसैले त्यो जल म मेरो आदरणीय नेता, मेरो त हामी त एक मूलका पानी खाएका मान्छे हौँ।
अब
म भीम रावललाई दुःखपूर्वक भनेर परिरहेको छ, यो ओलीको निम्ति होइन, उहाँले आफ्नो भोलिको निम्ति सोच्ने बेला हो। उहाँको कम्पिटिसन ओलीसँग होइन, भोलि ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेलसँग हो।
होइन
त्यसो भएको हुनाले उहाँले शक्ति सञ्चयमै जाँदा ठिक हुन्छ।
अब एउटा नि तपाईँको पार्टी लोकतान्त्रिक विधि पद्धति मान्छ, लोकतान्त्रिक पार्टीमा उम्मेदवारी दिनु, चुनाव लड्नु, किन तपाईँहरूले यति टाउको दुखाइको विषय भए किन केपी ओलीलाई निरङ्कुश बनाउँदै हुनुहुन्छ, किन सर्वसम्मत बनाउँदै हुनुहुन्छ?
निरङ्कुश होइन, कुनै दिन मौका आउँछ।
चुनाव लड्न दिनुहोस् न भीम रावललाई।
अहिले म मूलत ओलीलाई नै भनिराखेको छु, बुझ्नुभयो नि, हिरो किराले हिरो बिगार्छ। अहिले के छ, एकचोटि बिपी के गर्नुहुन्थ्यो, मान्छे नेता गतिलो भइदिए भए त ओलीले पद छोडेर आफू भावी प्रधानमन्त्री मात्रै हुने अर्काले दिने अवस्था थियो, तर नेता अर्को भइदिएन। नत्र बिपीले के गर्नुभएको छ भन्दाखेरि बारम्बार म दुई तिनचोटि सभापति भइहालेँ होइन भनेर सुवर्ण शमशेरलाई र गणेशमानलाई प्रतिस्पर्धा गर्न दिनुभएको इतिहास छ। त्यो दिन आउँथ्यो, तर पात्र त्यस्ता छैनन्।
तर बनाउन नसक्ने केपी ओलीको कमजोरी होइन, पात्र बनाउन नसक्ने।
होइन होइन, पात्र पनि छैन। अब कति माधव झलनाथ प्रचण्डको यो फोहोर सफा गर्दै दिन गए, वैकल्पिक नेता बनाउन त दिनै गएनन् नि। त्यसो भएको हुनाले माधव झलनाथ प्रचण्ड वामदेवहरूको व्यवस्थापन, देउबाहरूको व्यवस्थापन नगरी ओलीले एउटा अहिले ओली बेगर टिक्दैन भन्ने एउटा कथा छ। हेर्नुहोस्, एउटा कसरी छ भन्दाखेरि मैले अस्ति एकजना साथीले सोधेँ, ओलीसँग कम्पिटिसन गर्नेको हालत के हुन्छ, स्थिति के हो कमरेड भन्नुभयो। मैले ओलीको कम्पिटिसन मात्रै होइन, ओलीले छोडिदिउँला भने पनि उकासिसक्ने ठाउँ छैन भन्ने एउटा महाभारतमा एउटा कथा छ। कृष्णले भन्छन् के त्यो गुरुपुत्र अस्वस्थामा कति महत्त्वाकांक्षी छ भन्दाखेरि यो एक वर्ष म कहाँ आयो, खुसी पार्यो। अनि कृष्णलाई के भन्यो भन्दाखेरि तपाईँका शङ्ख चक्र गदा पद्म विष्णु, तपाईँ त विष्णु, यी चार हतियार मुखन दिए त म पनि विष्णु हुन्छु नि, दुई विष्णु भइहाल्यौँ नि भनेर भन्यो। त्यसपछि मैले चारै शङ्ख चक्र गदा पद्म सजाएर राखेँ, ल सक्छौ भने उठाएर ल्याऊ भन्दाखेरि यिनले उठाउन सकेनन्। त्यस्तै अहिले ओलीले देउबा प्रचण्ड माधव झलनाथको अगाडि अरू कसैको हाइट पुग्छ, एक रातमा चाहिँ फलप खान्छन् साथीहरू।
त्यही भएर त सङ्घको प्रधानमन्त्री 6वटा प्रदेशका मुख्यमन्त्री गुमाउनु पर्यो होला होइन त?
त्यही नेता सुन्नु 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 घुमाउनु होइन, हामीले चाहिँ 41 महिना सुन्नु घुमाउनु के चाहिँ 12 5 60 महिना हो, 41 महिना हामीले के गर्यौँ, 20 महिना हाम्रो रहल पहल खाए, कुन सो ठुलो कुरो भयो।
केपी ओलीलाई कति तपाईँले बयान गरे भने यो सारा गुमाइसके। के छ सत्ता अहिले एमालेसँग? 60 महिना खान सक्नु पर्थ्यो नि।
हाम्रो जनमतको हाम्रो जनादेश हो 40 महिना, 20 महिना यो परामादेशको जुठो पुरो खाए, त्यो छोडिदिनुहोस्।
यी त सब भन्ने कुरा नहुन्, यी त सब भन्ने कुरा नहुन्।
त्यो भन्ने भने मैले त भन्ने कुरा हो भन्ने मान्छे चाहिँ गाई जनावर जस्तो कराउँछ त मान्छे त भन्ने जाति हो त भन्छ, सुन्नु न। त्यसैले यिनीहरूको परामादेशको जुठो पुरो हो, जनादेशको जस्तो आशीर्वाद वरदान होइन। माला लगाए फुलको जनताले फुलको माला लगाए यिनलाई
तर तपाईँहरू जनादेशको मात्रै हुनुहुन्थ्यो, यिनीहरू जनादेश प्लस परमादेश दुइटैको भयो नि त।
परामादेश परामादेश। त्यही त अब इतिहासमा यति विश्वमा यति बदनाम न्यायाधीश, बदनाम न्यायालय कोही छ? न्यायालय त के हो, सम्मानको प्रतिमान हो होइन।
तर केपी ओलीकै कारण हो रे अहिले अदालतभित्रको कालाकोटेको आन्दोलन जम्मै केपी ओली भन्छन्।
सुन्नु सुन्नु सुन्नु, अब छोडिदिनुहोस्, त्यो त नजाउँ। त्यसैले अहिले के छ भन्दाखेरि एमाले एउटा इतिहास बनाउँदैछ। ओलीसँग नमिल्नेको हालत बौला कुकुर जस्तो, मेरा पाले कुत्ता मैदोकै भुक्ता, माधव र झलनाथको जस्तो हुन्छ, अर्को कि वामदेवको जस्तो हुन्छ।
वामदेवमा म आउँछु।
वामदेवको
त्योभन्दा अगाडि तपाईँलाई सोध्न मन लाग्यो, लोकतान्त्रिक पार्टीले गुटगत प्रतिस्पर्धा गर्न दिनु पर्थ्यो। नौ महाधिवेशनमासम्म त गुटगत प्रतिस्पर्धा भएका थिए, गुटगत प्रतिस्पर्धा पनि गर्न नपाइने होइन। कस्तो किसिमको विधान बनाएको तपाईँहरूले
नै हामी प्रतिस्पर्धा हुने बेला हिजो जितेकै हौँ। माधव झलनाथ अधि नाइट यो नाइटोभन्दा तलतिर वामदेव पनि उतै थिए, बुझ्नुभयो नि, मुख मात्रै यता खाना आएका थिए। त्यतिखेर पनि प्रतिस्पर्धा गरेर पनि जितेरै आएका हौँ, टिकाबाट आएका होइनौँ। अहिले के छ, ओलीले हेप्यो, ओलीले चेप्यो दिएन भन्नेलाई हामी के छ भन्दाखेरि अहिले म सम्मान्य श्रद्धेय अध्यक्ष केपी ओलीलाई मेरो अनुरोध छ, मैले तपाईँलाई जीवनमा केही पनि मागेन, म तपाईँका जोरीपारीसँग लागेको भए म उहिले कहाँ पो पुग्थेँ, तर तपाईँको निम्ति म अझ पनि यो अझ त यो त राजनीतिमा अपमान त मात्रै हो, राजनीतिमा त शहीद हुन्छन् नि मान्छे, अझ म शहीद हुन तयार छु निम्ति।
केपी ओलीको लागि?
तर म उहाँलाई एउटै रिक्वेस्ट के हो भन्दाखेरि यो केन्द्रीय कमिटी सर्वसम्मत बनाउने। किन भन्दाखेरि ओलीले पेल्यो, ओलीले हेप्यो, किन भन्दाखेरि हिजो के थियो, दुई ध्रुव हुन्थ्यो, अनि निर्णय चाहिँ महाधिवेशन हलको हातमा जान्थ्यो, जित्ने जितेर जान्थ्यो, हार्ने पनि मलाई हलले पत्याएन ठान्थ्यो। अहिले के छ, जित्ने म आफै आएँ ठान्नेवालो छ, हार्ने चाहिँ मलाई ओलीले पेल्यो र सारा अब्जर्भ उहाँको टाउकोमा आउँदैछ। त्यसो भएको हुनाले तपाईँ प्रत्येक दिन एक एक आफ्नो कुरो माग्ने औँलालाई नसोच्नुहोस्, तपाईँले इतिहासलाई के दिने, इतिहासलाई उत्तर के दिने,
तर केपी ओलीमाथिको आरोप नि जिल्ला जिल्लादेखि नै तलैदेखि नै अर्को पक्षको प्रतिनिधिलाई क्लिन स्विप पारिदिने, आफ्नो प्रतिनिधि ल्याउने होइन।
त्यो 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 क्लिनसिप
धनगढीको कुरा त गर्नुभयो त भीमरावले, सुदूरपश्चिमको कुरा त गर्नुभयो, आफ्नो छुट्टै प्रतिनिधि पनि बनाउनु भयो।
त्यो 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 8-10 जना भीमरावलाई सबै दिएर पनि केही बिग्रिँदैन थियो, उहाँको साइज तोकिसकेका छन् होइन।
तलैदेखि आफू सर्वसम्मत हुन खोज्नुभयो कि केपी ओली?
तर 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 ओली कम्युनिटीको के हो भन्दाखेरि यो अराजकताले पार्टी बिग्रियो। एउटा सुनसरीको घटना, भीम आचार्य र भीम रावलको एउटा रङ देखियो के त्यहाँ। त्यसो भएको हुनाले त्यो कुरामा नाजायज कुरा उहाँको मदन भण्डारीको अरूको अलिकति लोलोपोतो सर्ने बानी छ, केपी ओलीको यो अनावश्यक लोलोपोतो सर्ने बानी छैन हो।
भनेपछि भीम रावल त केपी ओलीको दाँतको ढुङ्गा बने, अब सर्वसम्मत त बन्न दिएनन्।
त्यस्तो होइन, त्यो गर्नुहुन्न, त्यो उहाँले भीम रावलले पनि बन्नु हुँदैन, अवैधिकै ठिक छ उम्मेदवार हुनुभयो, उहाँ चर्चा होला, तर अन्तिममा यो सहमतिकै उहाँमा आउँछ। तर उहाँले अध्यक्ष र वरिष्ठ नेता त्यही केटी जान्छ भीम रावलले भन्नुहुन्न, उपाध्यक्षसम्म र उहाँका आफ्ना कद र हैसियतका सम्मको भागबन्दामा उहाँले पनि पत्याउनुपर्छ।
छोड्नुहुन्छ उहाँले अध्यक्ष? तर भीम रावल, सुभाष नेम्वाङ र ईश्वर पोखरेललाई मिलाउन नसक्दा, बादललाई मिलाउन नसक्दा केपी ओलीले यो अवस्था भोग्नु पर्यो भन्छन् नि, हो?
नै हरेकले आफ्नो औकात र हैसियत चिन्नु बिर्सिनु राम्रोसँग थाहा पाउनुपर्छ।
अब बादल नजिक कि भीम रावल नजिक केपी ओलीको लागि?
यसो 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 कोही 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 नजिक होइन, दुवै बराबर हो, बुझ्नुभयो नि।
हिजोदेखि साथ दिएको कसले? एमाले बनाउँदै आएको को?
एउटा महाभारतमा के हुन्छ भन्दाखेरि एउटा कौरव सेना छ, एउटा पाण्डव सेना छ। आफ्नो शिविरमा आइसकेको त कसलाई अगाडि राख्ने, चक्रव्यूह गरुड व्यूहमा जाने कि सूर्यव्यूहमा जाने कि होइन चक्रव्यूहमा जाने कि, त्यो महारथीले गर्छ। महारथीले सेनापतिले चाहिँ महारथीहरूलाई ठाउँ ठाउँमा विन्यास गर्छ।
भनेपछि भीम रावललाई भित्तामा पुर्याइयो, राजनीति समाप्त पारियो।
भित्तामा होइन, हेर्नुहोस्, पूर्वाग्रह यस्तो कुरा हो, झिँगा हो जसले चाहिँ डिगो मर्दैन कसैले पनि।
तर कहिले अध्यक्ष बन्ने त भीम रावल ल भनिदिनुहोस्, कहिले?
हिजो माधव र झलनाथले पेलेर ओली पेलिनु भयो, त्यस्तै भीम रावलले उहाँले यो अहिले संवेदनाको र भन्दा पनि उहाँलाई हामी अझ पनि सम्झाउँला, म उहाँसँग भनौँला कहिले भने म म म म म म उहाँ किन भन्ने, म पनि कहिले हुने त त्यसो भए?
तर अध्यक्ष कहिले बन्ने भन्नुहोस् त? तपाईँको सुदूरपश्चिम प्रदेशको मान्छे अध्यक्ष बन्दै हुनुहुन्थ्यो,
आत्मकेन्द्रित भने मदन भण्डारी 41 वर्षमा बित्नुभयो, म 49 वर्ष भइसकेँ होइन, भएको छैन।
केन्द्रीय सदस्य पनि हुनु भएन।
त्यसैले यो कहिले हुने सुन्नु, त्यो सुन्नु न, उहाँभन्दा अमृत बोहरा त भीष्म पितामह हो, उहाँले के पाउनु?
तर भीम रावल दशौं महाधिवेशनमा लड्न अध्यक्ष हुन पाउनु भएन। 11औं महाधिवेशन उहाँको उमेरले साथ दिन्न, अनि उहाँले उहाँको राजनीति समाप्त पार्न त खोजेको रहेछ नि।
सुन्नु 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 सुन्नु, ए बा मान्छे शहीद हुन्छन्। मदन भण्डारी यहाँ अहिले कस्ता कस्ता मान्छे मन्त्री भए, मदन भण्डारी राज्यमन्त्री पनि हुनु भएन। त्यसैले त्यो यस्ता कुरा होइन क्या। तर कुनै राष्ट्रपतिको भन्दा नेपाल रत्न मदन भण्डारीले घोषणा गरियो नि, राष्ट्रपतिको भन्दा ठुलो पद पाउनु उहाँको इतिहास छ। त्यसैले यो पदले महात्मा गान्धी प्रधानमन्त्री हुनुभयो, महात्मा गान्धी भारतको रुपियाँमा छाप कसको छ?
तर उहाँले महात्माको छ,
महात्मा गान्धीको छ। त्यसले कन्ट्रिब्युसन, त्यसैले उहाँले
तर उहाँको एउटा आरोप छ, एमाले केपी ओलीकै कारण फुट्या हो, केपी ओलीले चाहेको भए एमाले फुट्दैन थियो, केपी ओलीकै कारण नेकपा फुट्यो, केपी ओलीकै कारण दुई दुई पटक संसद विघटन।
नै आरोप त्यो भन्न मिल्यो, भन्न पाइन्छ, बहुलवाद हो, बहुलवाद प्रतिस्पर्धा हो, भन्न मिल्छ।
हेर्नुहोस् त आरोप, जनतामा त जानुहुन्छ भीम रावल अब।
हिजो सुन्नु, हिजो मिल्दैन, त्यो तपाईँको सामान्य चिन्तन हो, भन्न मिल्छ, आरोप गर्न पाइन्छ।
अनि यत्रो आरोप लागे मान्छे अध्यक्ष हुन मिल्छ नेकपा एमालेको?
किन भन्नु न, हिजो राजालाई गाँठ गद्दी ताक्यो भनेर मारिन्थ्यो, लोकतन्त्रमा जे पनि भन्न मिल्छ, तर जनताको अदालतले, कार्यकर्ताको अदालतले तथ्यको तराजुमा तौल्छ है।
त दीपक प्रकाश भट्टले भन्नुभएको छ हामीसँग 500 प्रतिनिधि छन्, गयौँ गयौँ अब गुट बनाएर भन्नुहुन्छ उहाँले।
अब यसो हो, अब त्यो गए त गएर परिणाम हामीलाई बढाएपछि त हामी सन्छौँ, तर उहाँले बढारिएपछि माधव र झलनाथका कार्यनेता हुँदैन भन्ने अगाडि भने लेख्नुपर्छ,
जान सक्नुहुन्छ उहाँहरू अपमान भएपछि, पार्टीमा अपमान भएपछि, ठाउँ नभएपछि
लड्न पाउनुपर्छ। अपमान आफै जित्छौँ भन्नुहुन्छ होइन, तर हार्नुहुन्छ कि भनेर म अध्यक्षलाई भनिराखेको छु, सर्वसम्म लिनुहोस्, सबै समेटेर जाउँ भनिराखेको छु। तर उहाँहरूले यदि हिम्मत हो भने एउटा कुरा गर्नुपर्छ, बुझ्नुभयो नि, हिम्मत हो भने हामीलाई पेल्नुहोस्, हराउनुहोस्, हामी पार्टी फुट्दैनौँ। अपमान भएर माधव र झलनाथ कहाँ जान्नु, हार स्वीकार्छौँ हो।
हार स्वीकार्छौँ। तर पार्टी कार्यालयमा बसेर भीम रावललाई अध्यक्ष घोषणा गर्ने ठाउँ समेत दिनु भएन तपाईँहरूले। हेर्नुहोस् त अपमान, उहाँले हिजो रिपोर्टर्स क्लबमा मलाई ठाउँ दिएन भन्नुभयो,
ए बा, अब पार्टीको काम ओलीलाई पनि त्यहाँ अध्यक्ष घोषणा गर्ने समय होइन। उहाँले ओलीले पनि खुरुक्क त्यहाँ दिने, अध्यक्ष दिने हो भने उम्मेदवारी दिने हो, सुन्नु न, उम्मेदवारी दिने हो व्यक्तिले, महाधिवेशन प्रक्रिया सुरु हुन्छ, उम्मेदवारी दिने हो।
ओलीले पनि रिपोर्टर्स क्लबमा गएर गर्नुहुन्छ,
त्यो व्यक्तिगत चाहिँ चर्चा अनि यो लोकप्रियता उसले व्यक्तिगत आफ्नो खल्तीबाट गर्ने कुरा हो। पार्टीले संस्थागत रूपमा
ठाउँ नदिएर हेर्नु त रिपोर्टर्स क्लबमा जानु पर्यो।
सबै चाहिँ 1900 जना, सुन्नु, 1900 जना समान ढङ्गले उम्मेदवारी दिने कुरामा जसरी ओलीले दिनुहुन्छ नि त्यसरी दिने हो।
पार्टी कार्यालय भीम रावलको होइन, होइन पार्टी कार्यालय भीम रावलको हो कि होइन?
उहाँले अब
उहाँलाई अधिकार छ कि छैन पार्टी कार्यालयबाट उम्मेदवार घोषणा गर्ने?
त्यो उहाँले आएसम्म किन कि मिलेको बेला उहाँ चाहिँ मै नै खानुहुन्छ उहाँहरू, हामी ढुक्क पर्छौँ, उहाँ ठुला नेताको कुरा किन गरौँ भन्नुहुन्छ, झगडा गरिसकेपछि सडकमा आउनुहुन्छ हेर्नुहोस्। नत्र उहाँले अस्ति उपाध्यक्ष भइसकेपछि मेरो कुर्सीको, मेरो कक्षको, आफ्नै कक्षमा म बोलाए भइहाल्थ्यो नि, त्यति यति सानो कुरा पनि।
तर महासचिवले ठाउँ छैन भन्नुभयो अरे, यहाँ ठाउँ छैन अहिले पार्टी कार्यालयमा भनेर उहाँलाई त्यहाँ पठाइदिनु भयो।
अब त्यो केही अब उहाँलाई उसी दिनु चाहियो होला, अर्को दिन केही अर्को कुनै कुनै विवाहको निम्ति बुकिङ भइरहेको पनि थियो होला। अब उहाँ स्थिति के हो भन्दाखेरि स्थितिलाई तनावग्रस्त ल्याउने, संवेदनामा ल्याउने यो हिजोको जमाना रहेन भन्ने उहाँले पनि बुझ्नुपर्छ।
तर उहाँ सर्लक्क माधवतिर गइदिनु भयो भने जाने आउने क्रम चलिरहेछ, तपाईँहरूलाई ठुलो घाटा हुन्छ नि सुदूरपश्चिममा।
अब यो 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 त्यो त्यो यसो हो, त्यसलाई मैले अघि भने नि, यो पङ्क्तिको रक्षा आगामी सत्तारूढ गठबन्धन विरुद्धको महाभारतमा हरेकलाई महारथीलाई सम्मान दिने ओगेड्ने दायित्व ओलीको हो एक। दोस्रो कुरा, दाँतहरू टन्न मिलेका हुन्छन्, एक दाँत आफै झर्छ भने अर्को दाँतले थेक्न सक्दैन।
कसको के लाग्छ?
दुई, तीन माधव झलनाथ प्रचण्ड जस्ता भैँसी मरेपछि त हामी रोएनौँ भने अहिले एक दुई कुखुरा मध्येमा हामी रुने स्थिति पनि आउँदैन।
ल ठिक छ, त्यसो भने अब तपाईँहरूको दशौँ महाधिवेशन चितवनमा मङ्सिर 10 देखि सुरु हुँदैछ। यसको कुम्भ मेला नै छ नेकपा एमालेको लागि, यो ठुलो एउटा उत्सव पनि हो। अब चितवनको महाधिवेशनमा माधव नेपालहरूलाई अवैध सन्तान भनेर तपाईँहरूले निम्तो गर्नु भएन, सबै पार्टीलाई बोलाउनु भयो। कमल थापा हिजोको प्रतिगामी शक्तिलाई पनि तपाईँहरूले मञ्च दिएर त्यहाँ बोल्ने ठाउँ दिने, माधव झलनाथलाई किन यति अपमान गरेर अवैध भने तपाईँहरूले? उनीहरू पार्टी होइन, निर्वाचन आयोगमा दर्ता भएका।
त्यो यसो प्रतिद्वन्द्वी र गद्दारमा अन्तर छ। प्रतिद्वन्द्वी त कहिले आफूलाई जितेर आइदिन सक्छ नि, उसको सम्मान गरेर बिग्रिँदैन, किनभने ऊ उत्कर्षमा पुग्यो भने हाम्रो सम्मान गर्छ। हामी उत्कर्षमा बन्यो भने प्रतिद्वन्द्वीको सम्मान गर्नुपर्छ, त्यो लोकतान्त्रिक चरित्र हो। तर गद्दारहरूको कुनै सम्मान पनि हुँदैन, मान इज्जत पनि हुँदैन, पहिचान पनि हुँदैन। एक र यो कुम्भ मेला एमाले नचिन्नेको हालत वामदेवको जस्तो हुन्छ।
वामदेवको के हुन्छ अब हालत? को हुन् वामदेव?
वामदेव चाहिँ वामदेव भनेको स्वस्थानीकी चन्द्रावती, त्यो स्वस्थानीको शराब पढेर के खाउँ भन्दा भुइँमा जड्यो, भुइँमा जाउँ भन्दा चाहिँ खरानी भयो, खरानी पनि खाउँ खाउँ भन्दा हावाले उडाइदियो।
कहाँ छन् वामदेव? कसरी बतासले उडायो?
त्यस्तै वामदेव प्रचण्ड र माधवलाई ओलीलाई मिलाउने जो मिसन उहाँले चाहिँ छेड्नु भएको थियो, त्यो अलपत्र छोडेर उहाँले जो आफ्नो लाभको निम्ति 9 बुँदे 19 बुँदे ल्याउने र जो झगडा जितेका जनताका सांसदहरूको उनीहरूको आशीर्वाद सिन्दुर फुलमाला खोसेर बिचमा चाहिँ आफू चाहिँ बिचमा यो महादेवले चाहिँ विष्णुसँग अगाडि सारेर सतीदेवी जस्तो श्रीमती पाए जस्तो गरिकन होइन, एकाको पाएको जनादेश आफू खोज्ने जे जे गर्नुभयो होइन, अहिले उहाँको हालत छोरा र श्रीमतीमा सीमित छ।
अब कहाँ छ त उहाँको फोरम? अब के गर्नुहुन्छ उहाँ? नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिइसक्नुभयो,
अब त्यो पुराना एमालेका दिन सम्झने पानी छम्किने उहाँले,
त्योभन्दा अर्को छैन।
त्यही हो।
तपाईँहरूको एमालेमा अब उहाँलाई ठाउँ छैन, कहीँ कार्यकारी ठाउँ छैन।
वामदेव बौला कुकुरले टोकेको छ एमालेलाई, 58मा ल्याएर कुहिएको आलु ल्याएर अहिले दुई माधव र झलनाथ अरू दुई कुहिएका आलु बनाउनु भयो उहाँले, अनि अरू आलु कुहाउनलाई वामदेव ल्याउने। अब
अब कहाँ छ त उहाँको फोरम?
बस्ने वृद्ध भत्ता पाउँछ, राज्यले दिएछ,
उता पनि माधव नेपालहरूले पनि कार्पेट बिछाएनन्।
दुई ढुङ्गा टेक्नेको फाट्छ, नफाट्नु पर्ने कुरा फाट्छ।
अनि माधव झलनाथलाई अवैध भन्नुभयो, अब बोलाउनुहुन्न?
माधव र झलनाथ एक जनदण्डको भागेदार भइसकेपछि त्यसपछि एमाले माफ दिन्छ कि दिँदैन त्यसपछि थाहा हुन्छ।
तर ग्रहण लागिसकेको, मक्किसकेको सूर्य, यो जनताबाट गिरिसकेको एमाले, अब पतनको दिशामा भएको एमालेको हामीलाई कुनै आवश्यक पनि छैन, हामी जानु जरुरी पनि छैन भन्नुभयो।
दाइ म ठिक हो। चित्रबहादुर केसी हेडमास्टर हुनुहुन्थ्यो, इलामबाट खान नपाएर बागलुङमा सहायक टिचर भएको झलनाथलाई प्रधानमन्त्री बनाउने पनि एमाले हो। रौतहटमा बस्न टिक्न नसकेर विराटनगरमा बैङ्कको खजान्ची भएको माधव नेपाललाई टिपेर प्रधानमन्त्री बनाउने पनि एमाले हो। अहिले यस्ता चाहिँ रेबिज रोग लागेर मेरा पाले कुत्ता मै देखे भुक्ता अरू कसैलाई नदेख्ने एमाले जसले एमाले जन्मायो, जुन एमाले उहाँहरूको आमा हो, उसैलाई नै टोक्ने उसैलाई नै भुक्ने यस्ता बौला कुकुरको को हाराहारीका मान्छेसँग समय बर्बाद नगर्नुहोस्।
तर उहाँहरूको सङ्गठन गर्ने शैली हेर्नु न, उहाँहरू जिल्ला जिल्लामा जानुभएको छ।
किन्तु
डडेलधुरा खर्लप्पै जिल्ला नै माधव नेपालको पक्षमा गइसक्यो। हिजो एमाले बनाउन, माले बनाउन सङ्गठन गर्ने उहाँहरू जेलमा बस्ने ओली, अनि उहाँहरूसँग छ नि सङ्गठन त।
हो उहाँसँग त्यस्तै हो, ठिक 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 हो। डोनाल्ड दुरा उहाँले गर्नुभयो, राम्रो गर्नुभयो। 48 सालदेखि त्यहाँका अध्यक्ष उपमेयर स्तरका जितेका जो छन् एमालेमा छन्, जो 48 सालदेखि देउबासँग लड्दा लड्दा उसको रौँ हल्लाउन सकेनन्, तिनै असफलहरूको डफ्फा माधवसँग छन्। हेर्नुहोस्,
तर निरन्तर निष्ठावान कार्यकर्ताहरू रहेछन् नि त। 48 सालदेखि देउवालाई कम्तीमा चुनौती दिने रहेछन् नि,
निष्ठावान होइनन्, नालायक। राति चुनाव लड्ने, एक चुनाव लड्यो भने अर्को देउबा पैसा खानेवाला हुन्थ्यो सबै माधवतिर।
त्यस्ता मान्छे माधवतिर गए। तर देशव्यापी सङ्गठन गरे माधव नेपालको रफ्तार हेर्नु भएको छ।
अब माधवसँग एमालेको र माधवको रफ्तार अहिले तपाईँ चुन, अब अलिकता यो एमाले विरोधी हावाले तपाईँहरूले छोएर हो, नत्र उहिलेका पत्रकारहरू गहिराइमा गएर पार्टीले पनि नबनिएको कुरा उहिलेका पत्रकारहरू ल्याउँथे कि। अहिले तपाईँहरू के छ भन्दाखेरि सम्बन्ध हेर्ने, फोटो खिच्ने, अब भित्र गएर मणि ल्याउने पत्रकारहरू छैन, बुझ्नुभयो कि गहिराइमा जाने पत्रकार छैन। होइन भने अहिले माधवसँग कस्ता छन्, 48, 51, 56सम्म जो माधव राजमा मालामाल भएका, तर 64को माओवादीले बढेर 70को काङ्ग्रेसको लहरले बढाएर 74को ओलीले बढाएर अङ्गभङ्ग भएकाहरू जो 48का त्यो प्रेतात्मा पार्टीबाट 48देखि 56सम्मको राज थियो नि, जो 64मा उड्यो नि, ती फेरि 64 पछि उड्न नसकेका नालायकहरूको टट्टा लागे लागे।
तर 48देखि निरन्तर चुनाव लडेका, मन्त्री नपाएका विरोध खतिवटा जस्ता मान्छेले मन्त्री पाउनुभयो हेर्नु त।
विरोध त यसो, त्यो त माधव र झलनाथले प्रधानमन्त्री हुँदाखेरि मनमोहन हुँदाखेरि उनीहरूले पार्नु पर्दैन, ओलीले मात्रै नबनाएका हुन् र उनले बनाउनु पर्दैन हिजो। अनि न्याय होइन, उनीहरूले
आज न्याय त दिए नि। रामकुमारी झाँक्री महिलाको उम्दा नेता हेर्नुहोस् त मन्त्री हुनुभयो।
रविन्द्र श्रेष्ठलाई मन्त्री बनाउनु ठाउँमा हिजै बनाउनु पर्दैन रामकुमारी र चाहिँ विद्युत खतिवडालाई। यो त ओलीलाई देख्यौ त नबना, ओलीले कसलाई बनायो भने चाहिँ ख र गलाई उत्तेजना पार्नेवाला मात्रै हुन्। अहिले प्रचण्ड भन्छ नि, यो मन्त्री भन्दा भन्दा म त पागल भएँ भन्छ नि, त्यस्तै प्रवृत्ति ओलीका छिद्र खेलेर त्यो चाहिँ भोलि उनीहरूलाई पनि गाह्रो पर्ला नि।
अब म अन्तिमतिर छु। अब प्रचण्डलाई सकाउन, प्रचण्डलाई समाप्त पार्न, खलनायकहरूले मलाई समाप्त पार्न, माओवादी समाप्त पार्न चितवनमा महाधिवेशन गरे भनेर प्रचण्डले आरोप लगाएका छन्।
यस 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 यसो
तपाईँहरू काठमाडौँमा महाधिवेशन तोक्नु भएको थियो, फेरि चितवन सार्नुभयो, के प्रचण्डलाई समाप्त पार्न, माओवादी समाप्त पार्न हो?
त्यो यसो यसो हामी देशका कुनै पनि ठाउँमा गर्न स्वतन्त्र छौँ, सक्छौँ। एक प्रचण्ड आफै कुहिएको परालो उनलाई उखेल्नै पर्दैन। बलियो भए त सतीसालले सराप थिए, यसरी सतीसाल जस्तो बलियो भए सराप थिए। मलाई आउनुहोस् त मेरो आँगनमा यतिका नेपालीहरू आउनुभयो, मैले स्वागत गर्न पाएँ भन्दा पनि त उहाँको के बिग्रिन्थ्यो त, होइन?
खलनायक भन्नुभयो तपाईँहरूलाई।
त्यो उहाँको हताशाको मनोविज्ञान हो। दिल्ली र गिर्जाको बिल्ली भएर उहाँका जुन दिन गए, गिर्जाले यदि जसरी चाहिँ ओली प्रेरित एमाले जसरी चाहिँ उहाँको आम हडतालको बेला भाँडा भाँचो थियो नि, 62मै सिटौला र गिर्जाले वाइसिएललाई घरज्वाइँ जस्तो नपोसिदिए भए 64मै पनि यिनको पार्टीको हालत यही हुन्थ्यो। बुझ्नुभयो नि? शिविरभित्रका सेना दुरुपयोग गरेर जे गर्नुभयो, दिल्ली र देउबाको के अरे गिर्जाबाबुको चरण चुम्बन गरेर जुन दिन खानुभयो, त्यो जुन दिन खायो खिरै खिर त्यो दिन गए उतैतिर। तपाईँले अब आफ्नो मोसानघाट जस्तो घरबार बिग्रेकी छोरी, घरबार बिग्रेकी बुहारी लिएर इन्डिया जानुको विकल्प छैन। उहाँ आत्महत्या गर्नुहुन्छ कि या त प्रकाशको बाटोमा सुशील कोइराला र चाहिँ प्रकाश जस्तै अस्पताललाई नभेटेर दुर्घटना हुन बेर छैन। उहाँको बोलाइमा तपाईँ देख्नुहुन्छ 20% मात्रै शब्द छन्, 80% उहाँको रुन्चे रुन्चे बोली छ।
आज हेर्नुहोस् त, रामदेवलाई क्रान्तिकारी देख्नुभयो।
प्रचण्ड हो, त्यो त दिल्लीको बिल्ली नोएडाको माना खानुभएको छ उहाँले।
रामदेव आज खुमलटारमा पुगेर प्रचण्डसँग क्रान्तिकारी हुनुभयो।
भारतको रगत छ उहाँको अन्न, भारत उहाँको रगतमा भारतको कुवर नबगिया छ। बुझ्नुभयो नि? तपाईँ एउटा कृष्णले द्रौपदीले भन्छन् के, त्यो महाभारत टुङ्गिएपछि कि भीष्म पितामहले त ठुल्ठुलो अर्ती दिन्छन्, अनि द्रौपदी हाँस्छन् के, अनि त्यो हाँसेको देखेपछि भीष्म पितामहले सोध्छन्, एउटा कुलकी सिलवल्ली युवती बुहारी छोरी अकारण हाँसिदिन् बा, तिमी किन हाँस्यौ भन्दाखेरि द्रौपदीले के भन्छ, पितामह दुःख नमान्नु होला, सोधिहाल्नुभयो, हजुर यति अहिले अर्ती दिनुहुन्छ, तर मलाई जतिखेर मेरो वस्त्र हरण भइरहेको थियो त्यतिखेर तपाईँ जस्तो महारथी, तपाईँ जस्तो ज्ञानको सागरको ज्ञान कहाँ गएको थियो र साहस कहाँ गयो? म त नाङ्गै थिएँ, तपाईँ त ससुरा बा हुनुहुन्थ्यो भन्दाखेरि बा म त्यतिखेर यो दुर्योधनको अन्न खाइराखेको थिएँ, त्यो दुर्योधनको कुअन्नको प्रभाव थियो। त्यस्तै प्रचण्डलाई इन्डियाको मानाले, इन्डियाको दानाले उहाँको रगत नै नेपालीको विरुद्धमा छ, उहाँको शरीरमा इन्डियाको रगत बगिरहेको छ, हो देख्नुहुन्छ त्यस्तो।
रामदेव क्रान्तिकारी देख्न थाल्यो। सामान्य हो यो।
यो सामान्य हो। त्यो काग्ती अमिलो हुनुको चाहिँ कुनै सुन्तला जस्तो भएर भने मलाई टाउको दुखाइ छैन।
अब तपाईँहरूको महाधिवेशनमा महासचिवको उम्मेदवार चाहिँ को? शङ्कर पोखरेल, विष्णु पौडेल अथवा घनश्याम भूषाल को?
म अहिले
बडो त गाह्रो भइरहेछ नि त केपी ओलीलाई।
यतातिर मिलाउनु पर्छ। विष्णु पौडेलले शङ्करलाई आशीर्वाद दिएर उहाँ चाहिँ भोलिको ईश्वरलाई अध्यक्ष भएर त्यसपछिको वरिष्ठ नेता हुँदै, सुन्नु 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 न, विष्णु कमरेलले शङ्करलाई आशीर्वाद दिँदा पनि फरक पर्दैन।
विष्णु, शङ्कर, ईश्वर, हेर्नुहोस् त नाम, भगवानै भगवान।
विष्णु कमरेलले म यहीँ बस्छु भन्दाखेरि एकपटक शङ्कर कमरेलले धैर्य गर्दा पनि केही बिग्रिँदैन। म यो उहाँहरूको झगडामा फस्न चाहन्छु,
तर तिनीवटै भगवानको नाम रहेछ, विष्णु, शङ्कर, ईश्वर।
त्यति नजानुहोस्।
को आउला अब?
त्यो नेपाली माटोमा अब विष्णु, राम, श्याम, यसै कृष्ण यस्ता नाम आउँछन्, त्यो संयोग हो। तर कुरोको मूल कुरा के हो भन्दाखेरि उत्तेजना नफैलाउँ।
तर बालुवाटारमा केपी ओलीले सधैँ भोज गर्नुभयो भन्ने आरोप थियो।
तुस तुस
अब त चितवनमा नारायणघाटमा ठुलो भोज छ अरे नि 11 गते एमाले।
अब
के कहाँबाट आउँछ तपाईँहरूलाई पैसा यत्रो?
तपाईँ पत्रकार आउनुहुन्छ होला होइन, प्रेस जगत आउँछ, विदेशी पाहुना आउँछन्, दूरदराजबाट कार्यकर्ता आउँछन्, अनि भोकै बसाल्ने त तपाईँहरूलाई तपाईँ भोज नभन्नु न।
रात्रि भोज त दह्रो छ अरे नि, अन्त गोदावरीमा 20 करोडको खाइयो रे, अब कति खाने चितवनमा?
20 करोडको होइन, अब कार्यकर्ताको पसिना जम्मा भइरहेको थियो, कार्यकर्ताले नै खाए।
कहाँबाट आउँछ पैसो?
अब तपाईँ एमाले त धनकुबर सिस्टमको पार्टी हो नि, तपाईँ हामीसँग सुन्नु होइन, जनप्रतिनिधिहरूको सांसदहरूको लेबी जम्मा भएको छ होइन, एमाले इज्जत छ, प्रतिष्ठा छ।
कम्युनिस्ट पार्टी हो कि पुँजीवादी पार्टी हो?
ऊ चाहिँ ऊ अर्थतन्त्र हो, ऊ संस्कार हो, ऊ चाहिँ सांस्कृतिक राष्ट्रवाद हो।
तर डाक्टर बाबुराम भट्टराईले नपोथी नभाले भने होइन र एमालेलाई कुनै दिन
ऊ आफै कहिले वामपन्थी भन्छ, को कहिले कहिले म वामपन्थी होइन भन्छ, ऊ हो भाले नभाले नपोथे त ऊ आफू हुन्। त्यसैले हिजो एकचोटि नपढेका जमानामा के के क्रिस्चियनको चाकरी गरेर नेपाल फर्स्ट हुनुभयो, त्यो पिएचडीको नेपाल फर्स्टको लोगो बिक्री गरेर इन्डिया र नेपाल दुई बजाएर खानुभयो। नभालेपछि त उहाँ हो, न नेपाली जस्तो छ, न इन्डियन जस्तो छ, न वामपन्थी जस्तो छ, न काङ्ग्रेस जस्तो छ, न विद्वान जस्तो छ, न नेता जस्तो छ।
दशौँ महाधिवेशन।
नभाले नपछि त बाबुराम हुन्।
तपाईँ चाहिँ के को तयारीमा हुनुहुन्छ दशौँ महाधिवेशनमा? तपाईँ केमा उम्मेदवारी दिने? तपाईँ पनि निरन्तर एमालेमा खटेको सिपाही हो।
म चाहिँ म चुनाव खुला लडे पनि म हाइएस्ट जित्छु, म दुर्गम क्षेत्रबाट पनि म हाइएस्ट जित्छु भने मलाई आत्मविश्वास छ।
केमा
केन्द्रीय सदस्यमा सँगसँगै यो जित्ने आफै भएर जाने, हार्ने घर जाने हो भने म नलड्न पनि सक्छु। मेरो निम्ति पद ठुलो कुरा होइन, नै त्यो होइन।
के हार्छु भनेर हो?
मेरो निम्ति एमाले, सग्लो एमाले र सग्लो राष्ट्र मेरो लक्ष्य हो। म पद बाहिर भए पनि कुनै केन्द्रीय सदस्यभन्दा म बढी हुँ। न म सम्पर्क मञ्चको अध्यक्ष सर्वसम्मत भएँ, उपसचिव सर्वसम्मत भएँ, सचिव म सर्वसम्मत भएँ। पोहोर म महाधिवेशनमा मेरो जिल्लाबाट म टप 3, 12 वर्ष बाजुरा गएको नटेकेको मान्छे हार्छ भन्थ्यो, म टप 3 लोकप्रिय भोटले जितेँ। म तिर्सलाई कोरेको बोले मैले हारेको रेकर्ड छैन। मलाई रोक्ने म आफू मात्रै हुँ, म आफूलाई अझ रोक्न पनि सक्छु।
भने सुदूरपश्चिममा, ल ठिक छ, सुदूरपश्चिममा अध्यक्ष भीम रावल अनि सचिवमा चाहिँ लेखराज भट्ट र हाम्रो के थापा रे कर्ण थापाको बडो चर्चा छ। यी सबै पद त सुदूरपश्चिमले पाउने पनि, अध्यक्ष सचिव अब के के इन्चार्ज पनि त्यतै हुनुहुन्छ लेखराज भट्ट सुदूरपश्चिमकै।
यसो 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 सुदूर तपाईँ सुदूर म उमेरको कारणले म चाहिँ आफ्नो एउटा सिलसिला एक चरण केन्द्रीय सदस्य हुनुपर्ने पनि हुन्छ होइन, त्यो सिलसिला होला।
अब के हुन्छ त्यहाँ? तपाईँ त्यहाँ काहीँ आउनुहुन्न?
तर कुरो के हो भन्दाखेरि सुदूरपश्चिमले पाएकोमा तपाईँ आश्चर्य नमान्नु। सुदूरपश्चिम भारतबाट आएर नेपाली सेनाले नसकेर भारतीय सेनालेबाट टाउको कटाइ पाएको एक मात्र शहीद देशको को भीमदत्त पन्त सुदूरपश्चिम। देशको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी।
द्वारिका देवी ठकुरानी,
देशका चारवटा शहीदमध्ये एक सुदूरपश्चिमको दशरथ चन्द, बुझ्नुभयो नि। राजाको छोरो भएर पनि देशको ज्वाइँ आफ्नो ससुरासँग विद्रोह गरेर ऊ गरेको जयपृथ्वीबहादुर सिंह।
जय पृथ्वीबहादुर,
पार्टी अलग भयो होला, लोकेन्द्रबहादुर चन्द नआउँदासम्म सूर्यबहादुर थापाले दिल्ली र दरबारको चाकरी गरेर सबै पञ्चलाई रहिरहेका थिए। उनलाई समेत बहु अविश्वासको प्रस्ताव फेल गरेर आएको लोकेन्द्रबहादुर चन्द। गणेशमान गिर्जाको उत्ति बैगुन पनि थिए, उहाँले गणेशमानलाई रहनुभयो, कृष्णप्रसाद रहनुभयो, महेन्द्र नारायण निधि रहनुभयो। गैर कोइरालाहरू टिक्न बस्न सक्दैनन् भन्ने खालको गलत नजिर सुशील कोइराला र गिर्जाबाबुको थियो, तिनलाई चुनौती दिने शेरबहादुर देउबा सुदूरपश्चिम त्यो हो।
शेरबहादुर, त्यस्तो ठाउँ हो सुदूरपश्चिम।
त्यसमा भीम रावलले
अनि त्यस्तो ठाउँबाट एमालेको अध्यक्ष भीम रावललाई बनाइदिउ न त।
अहिले ओलीसँग टक्कर गर्ने ठाउँ होइन, उहाँले शक्ति सञ्चय गरेर भोलि टक्कर दिन सक्नुहुन्छ। कर्ण थापा होइन, नालापानीको लडाइँ अमरसिंह थापाले लडे। अहिले लिम्पुवाधुराको सुदूरपश्चिमको नेता, वास्तविक ओलीलाई ठेक्ने नेता भनेको कर्ण थापा हुन्। र प्रचण्डले दिएका मन्त्री त्यहीँ रहोस्, प्रचण्डले दिएका चाहिँ मान्य त्यहीँ रहोस्, तर देश बिथोल्ने, देशको लय बिथोल्ने, विकास र समृद्धिको अभियान बिथोल्ने तिमी प्रचण्डलाई सन्न। हिजो जमिनदारको छोरो भएर पनि लेखराज भट्ट अरू खान नपाएर चाहिँ धेरै यो बाहुन छेत्री ठकुरीको घरमा के छ, धनीको घरमा के गरेर भएर सब भएर भए पनि मान्छे क्रान्तिकारी भएका छन्। तर लेखराज भट्ट जमिनदारको छोरो भएर पनि उहाँ जनयुद्ध लड्नुभयो। अहिले प्रचण्डको रोजाइमा परेर पनि प्रचण्डको यो चाहिँ देश विरोधी, विकास विरोधी, लोकतन्त्र विरोधी अनि विकास निर्माणको अभियान र राजनीतिक स्थिरताको स्वाद जनतालाई चखाउने को ठाउँमा आफ्नो निजी महत्त्वाकांक्षाको निम्ति देश बाँड्ने, पार्टी बाँड्ने अभियान विरुद्ध जो लेखराज भट्ट लड्नु पनि यो पनि चान्चुने कुरा होइन। र भीम रावल, डाक्टर भीम रावल उहाँ चाहिँ उति विद्वत हुनुहुन्छ, उति इतिहास पनि छ, सँगसँगै अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, ईश्वर पोखरेल, उनको पसिना अहिले उहाँले चाहिँ त्यही केटी चाहिन्छ भन्ने बेला होइन। उहाँलाई म एउटा दाजुभाइको नाताले म सल्लाह पनि दिन्छु, यो गर्ने बेला होइन। तर सम्हालियो भने 21 वर्षको मदन भण्डारी सबैभन्दा जेठा नेता हुन्छन् भने छैटौँमा के यो 11औँमा भीम रावल आउनुहुन्न भन्ने पनि छैन, तर उहाँले सम्हालिन जान्नुपर्छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। नेकपा एमालेको महाधिवेशनमा केन्द्रित भएर कुरा गऱ्यौँ, त्यो भित्रका कुरा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद।